हेलो विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू यो कुर्सीमा
बाबु, त्यहाँ लैजाऊ, त्यो हो त्यहाँ हाल्यो। ओइ सुशान्त, छोरी चल त।
अब यता चाहिँ हजुरले नजर गर्दै जाने।
मौसम भाइ।
ताली प्रणाम गर, प्रणाम गर।
आज हामी 52औं वार्षिक उत्सवमा जुटिरहेका छौँ। हाम्रो आजको यस कार्यक्रमको प्रमुख केन्द्रबिन्दु भरतपुर महानगरपालिकाका आदरणीय मेयर रेणु दाहाल हाम्रो विद्यालयको प्राङ्गणमा आइसक्नु भएको छ। उहाँलाई हामी सबैजनाले भव्य स्वागत गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यहाँलाई हाम्रो यस विद्यालयमा हार्दिक हार्दिक स्वागत।
प्रिन्टर हो म्याडम। हाम्रो विद्यार्थीहरूलाई चाहिँ नि सानो सानो डिजाइनहरू केही बनाउन पर्यो भने यो प्रिन्टरले यस्तो बनाएर दिन्छ। टाइम चाहिँ लिन्छ, तर आफूले डिजाइन दियो भने त्यसले जे पनि बनाउन सक्छ। विद्यार्थीको सिकाइको क्रममा हामीले युज गर्न सकिने भयो। अहिले अब लाइन रहेछ, देखाउन पाइएन, अपरेसनमा मात्रै यसले चिज बनाउन पाइन्छ।
विद्यालयले
लुम्बिनी, अहिले एकछिन लुम्बिनी लानु पर्छ
51औं वसन्तमा प्रवेश गरिसकेको छ। यस वसन्तमा
सरी।
हामीले 52औं वार्षिक उत्सव मनाउन लागिरहेका छौँ। यसमा हाम्रो आदरणीय मेयर सरले हाम्रो यस विद्यालयमा पाइला टेकिसक्नु भएको छ। यस अर्थमा पनि हामी अत्यन्तै गौरवान्वित छौँ, खुसी छौँ। आज हामी खुसी बाँडिरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरूले पनि आफ्नो आफ्नो ठाउँबाट आफ्ना कार्यहरू गरिरहनु भएको छ। यो मैले देखिरहेको छु।
अब नर्सिङ सुरु भयो।
धन्यवाद व्यक्त गर्न चाहन्छु। र
यो समावेशी शैक्षिक सामग्रीहरू।
यो समावेशी शिक्षा भरतपुर महानगरको प्रतिबद्धता छ।
स्वागत गर्नको लागि पनि फेरि पनि अनुरोध गर्दछु।
म्याम, यो बच्चाहरूको ठिक छ। यसरी सम्बद्ध, हजुर। यो नर्स म्याम, जिएस म्यामलाई हजुरले भन्नुहोस्, यहाँ किन चाउचाउ राखिदिनु भएको? यता यो बच्चाहरूलाई चाहिँ जङ्क फुड नखाने।
जङ्क फुड अन्तर्गत यी पर्यो।
देखाइरहेका नृत्यहरू आज मेयर साहबले हेर्नुहुनेछ। उहाँहरूलाई हजुरले हजुरहरूको प्रतिभा हेर्नको लागि उहाँ अत्यन्तै लालायित हुनुहुन्छ भन्ने मैले अनुमान गरेकी छु। हाम्रो यस विद्यालयलाई यस अवस्थासम्म पुर्याउनुहुने समाजसेवी, बुद्धिजीवी, चन्दादाता, राजनीतिकर्मी, अभिभावकज्यू सबैको योगदान अविस्मरणीय रहेको छ। आजको यस कार्यक्रममा सबै सबै अतिथिहरूको आगमन भइरहेको छ। आउने क्रम जारी नै छ। हामी अत्यन्तै खुसी छौँ। आजको यो क्षणमा हामीले गर्वका साथ हामीले वार्षिक उत्सव मनाइ स्वागत गर्नको लागि पनि अनुरोध गर्दछु। म देखिरहेको छु आदरणीय मेयर साहब, उहाँको लागि भव्य स्वागत गर्न चाहन्छु। म र मेरो व्यक्तिगत तर्फ र प्रभात माविको तर्फबाट यहाँलाई हार्दिक हार्दिक स्वागत टक्राउँदै नमन व्यक्त गर्न चाहन्छु। आदरणीय मेयर साहबलाई स्वागत, स्वागतम, स्वागतम, स्वागतम गर्न चाहन्छु। म ज्यादै छ। यसमा मलाई अत्यन्तै गर्व लागिरहेको छ। यहाँलाई स्वागत गर्न पाउँदा अत्यन्तै हर्ष व्यक्त गर्न चाहन्छु।
नमस्ते म्याम, नमस्ते।
हार्दिक हार्दिक धन्यवाद निर्मला म्याडम। नारायणी र राप्ती पावन नदीहरूको बीचमा अवस्थित यो प्रभात माध्यमिक विद्यालयको 52औं वार्षिकोत्सव समारोहमा श्रद्धेय प्रमुख अतिथि भरतपुर महानगरपालिकाका आदरणीय मेयरज्यू उपस्थित भइसक्नु भएको छ। हाम्रा विशिष्ट पाहुनाहरू, सम्मानित अतिथिगण, हामीले शिर झुकाएर सम्मान गर्नुपर्ने आदरणीय अभिभावकज्यूहरूको उपस्थिति भइरहेको छ र क्रमशः हुने क्रममा छ। म यहाँहरू सबैसँग यो कार्यक्रमलाई औपचारिक रूपले अगाडि बढाउनको लागि हार्दिक अनुमति माग्दछु। यो ऐतिहासिक 52औं वार्षिकोत्सव तथा अभिभावक दिवस समारोहको सभाध्यक्षता ग्रहण गरिदिनु हुनको लागि म प्रभात माध्यमिक विद्यालयका श्रद्धेय व्यवस्थापन समितिका अध्यक्ष श्री रमाकान्त नेउपानेज्यूलाई सभाध्यक्षता ग्रहण गरिदिनु हुनको लागि सादर अनुरोध गर्दछु। जोरदार तालीद्वारा हामीले कार्यक्रमको शुभारम्भ गरौँ। यसै गरी प्रमुख अतिथिको रूपमा हामीले भरतपुर महानगरपालिकाका श्रद्धेय मेयर, हामीलाई लाग्छ असम्भवहरूलाई सम्भवमा परिणत गर्ने र थकानहरूलाई ऊर्जा र उत्साहमा रूपान्तरण गर्ने नेपाल आमाको एउटा साहसिक छोरीको नाम हो रेणु दाहाल। आज भरतपुर महानगरपालिकाका श्रद्धेय मेयर प्रमुख आदरणीय रेणु दाहालज्यूलाई यो प्रभात माध्यमिक विद्यालयको आँगनमा वार्षिकोत्सव समारोहको पहिलो पटक प्रमुख अतिथिको रूपमा बोलाउन पाउँदा हामी ज्यादै खुसी छौँ। म उहाँलाई प्रमुख अतिथिको आसन ग्रहणको निमित्त सादर अनुरोध गर्दछु। जोरदार तालीद्वारा उहाँलाई अभिनन्दन गर्नको लागि अपिल गर्दछु। यसै गरी भरतपुर महानगरपालिका वडा नम्बर 25 का श्रद्धेय वडाध्यक्ष, सुपरिचित सामाजिक शैक्षिक व्यक्तित्व श्री छविलाल सापकोटाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको निमित्त सादर अनुरोध गर्दछु। ताली निरन्तर बजाइदिइरहनु हुनको लागि म तमाम महानुभावहरूसँग अपिल गर्दछु। यसै गरेर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि भरतपुर महानगरपालिका वडा नम्बर 24 का श्रद्धेय वडाध्यक्ष, हामीलाई गौरव लाग्छ प्रभात माविको पूर्व विद्यार्थी भन्दा भरभराउँदो युवा, सम्भावना बोकेको युवा श्री रामबहादुर गोदार यहाँलाई यो समारोहको विशिष्ट अतिथिको आसन ग्रहणको निमित्त सादर अनुरोध गर्दछु। यसै गरी भरतपुर महानगरपालिका वडा नम्बर 25 अन्तर्गतका सम्मानित जनप्रतिनिधिज्यूहरू श्री युवराज महतो, श्री रामहरि पौडेल, श्री चमेली विक, श्री सोमा तिवारी यहाँहरूलाई मञ्चमा अतिथिको आसन ग्रहणको निमित्त सादर आमन्त्रण गर्दछु। यस क्रममा यो कार्यक्रमलाई जनताको बीचमा सुसूचित गर्ने प्रयोजनको लागि उपस्थित भइरहनुहुने श्रद्धेय पत्रकार एवं सञ्चारकर्मी मित्रहरू यहाँहरूलाई अतिथिको आसन ग्रहणको निमित्त अपिल गर्दछु। यससँगै यस समारोहमा हाम्रो वरिष्ठ अभिभावक भरतपुर महानगरपालिका वडा नम्बर 25 का श्रद्धेय पूर्व वडाध्यक्ष, प्रभात माविका पूर्व शिक्षक, पूर्व व्यवस्थापन समितिका अध्यक्ष, प्रेरक व्यक्तित्व विजय कुमार भुजेलज्यूलाई मञ्चमा अतिथिको आसन ग्रहणको निमित्त सादर आमन्त्रण गर्दछु। यसै क्रममा नेपाल रेडक्रस सोसाइटी शुक्रनगरका सभापति श्री सुवर्ण नेउपानेज्यूलाई मञ्चमा अतिथिको आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणको सन्दर्भलाई अगाडि बढाउने क्रममा वडा शिक्षा समितिका सम्मानित पदाधिकारीज्यूहरू श्री काशी प्रसाद नेउपाने, श्री नरहरि घिमिरे, श्री नवराज भट्टज्यू, श्री अर्जुन बराल, श्री चमेली। यसै गरी अतिथि आसन ग्रहणको सन्दर्भमा सरस्वती माध्यमिक विद्यालय जितपुरका आदरणीय प्रधानाध्यापक, यस विद्यालयका पूर्व शिक्षक अनन्य मित्र रमाकान्त नेउपाने सरलाई स्टेजमा अतिथिको आसन ग्रहणको निमित्त अपिल गर्दछु। यसै गरी आदर्श माध्यमिक विद्यालयका श्रद्धेय प्र मित्रबन्धु चापागाई यहाँलाई अतिथिको रूपमा आमन्त्रण गर्दछु। जानकी माध्यमिक विद्यालयका प्र अनन्य मित्र दुर्गा सापकोटा सरलाई मञ्चमा अतिथिको आसन ग्रहणको निमित्त अपिल गर्दछु। त्यसै गरी सरस्वती मावि साजापुरका आदरणीय प्र दिल्लीराम छोडारी सरलाई अतिथिको आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। यसै क्रममा आधारभूत विद्यालय खद्रौलीका आदरणीय प्रधानाध्यापक रमाकान्त नेउपाने सरलाई अतिथिको आसन ग्रहणको निमित्त सादर अपिल गर्दछु। यसै गरी चितवन रुरल एकाडेमीका प्राचार्य अनन्य मित्र विकास घिमिरेज्यूलाई मञ्चमा अतिथि आसन ग्रहणको अनुरोध गर्दै यति बेला हाम्रो कार्यक्रममा संयोगले उपस्थित हुनुहुने प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक संगठनका केन्द्रीय सदस्य सीताराम संस्कृत मावि देवघाटका आदरणीय बोधराज पौडेल सरलाई अतिथिको आसन ग्रहणको निमित्त सादर अनुरोध गर्न चाहन्छु। यसैगरी देवघाट क्षेत्र विकास समितिका कार्यकारी निर्देशक, हामीलाई गौरव लाग्छ प्रभात माविको पूर्व शिक्षक, पूर्व सहकर्मी भन्दा आदरणीय सदन बराल सरलाई स्टेजमा अतिथिको आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। यस क्रममा शुक्रनगर स्वास्थ्य चौकीका प्रमुख यहाँलाई मञ्चमा अतिथिको आसन ग्रहणको निमित्त अनुरोध गर्दै आधारभूत विद्यालय ध्रुवनगरका अध्यक्ष एवं प्रधानाध्यापक आमन्त्रण गर्दछु। श्री कृष्ण भट्टराई, श्री चित्रलाल शेरचन, शुक्रनगर गाउँ विकास समितिको कार्यालयको प्रतिनिधित्व अहिले भरतपुर महानगरपालिका 25 को तर्फबाट भइरहेको छ। उहाँहरूलाई अतिथिको आसन ग्रहणको निमित्त सादर अनुरोध गर्दछु। यसैगरी सामाजिक शैक्षिक व्यक्तित्व, सफल उद्योगी व्यवसायी अनन्य मित्र त्रिलोचन कँडेल सर यहाँलाई
धन्यवाद आदरणीय एवं यो 52औं वार्षिकोत्सव तथा अभिभावक दिवस समारोह जुन प्रभात माविको प्राङ्गणमा हुन गइरहेको छ, यस कार्यक्रमका सञ्चालकज्यू, यस प्रभात मावि शुक्रनगरको 52औं वार्षिकोत्सव तथा अभिभावक दिवस समारोहका श्रद्धेय सभापतिज्यू एवं यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री रेमाकान्त नेउपानेज्यू, प्रमुख अतिथि हामी सबैका केन्द्रबिन्दु सामाजिक, राजनैतिक, शैक्षिक एवं विकास प्रेमी नेता भरतपुर महानगरपालिकाका प्रमुख आदरणीय रेणु दाहालज्यू, विशिष्ट अतिथिज्यूहरू, भरतपुर महानगरपालिका वार्ड नम्बर 25 का आदरणीय वार्ड अध्यक्ष श्री छविलाल सापकोटाज्यू, यसैगरी भरतपुर महानगरपालिका वार्ड नम्बर 24 का आदरणीय वडाध्यक्ष रामबहादुर गोदारज्यू लगायत सम्पूर्ण उपस्थित जनप्रतिनिधिहरू, यस विद्यालयका संस्थापक भूमिदाता स्वर्गीय लेखनाथ अधिकारीज्यूका परिवारजनहरू, स्वर्गीय बेनी माधव दवाडीज्यूका परिवारज्यूहरू, स्वर्गीय दिल्लीराम दवाडीज्यूका परिवारजनहरू र स्वर्गीय कृष्णप्रसाद दवाडीज्यूका परिवारजनहरू, जनप्रतिनिधि भरतपुर महानगरपालिका वार्ड नम्बर 25 का श्रद्धेय सोमा तिवारीज्यू, युवराज चौधरीज्यू, चमेली विकज्यू र रामहरि पौडेलज्यू, यस विद्यालयका विशिष्ट चन्दादाताहरू, यसैगरी विभिन्न विद्यालयबाट पाल्नुहुने विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष प्रतिनिधि, साथसाथै विभिन्न विद्यालयबाट पाल्नुहुने विद्यालयका प्राचार्य एवं शिक्षक प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रमुख एवं प्रतिनिधिज्यूहरू, विभिन्न सामाजिक, राजनैतिक, बौद्धिक रूपमा प्रतिष्ठित यहाँ उपस्थित हुनुहुने आदरणीय व्यक्तित्वज्यूहरू, विभिन्न टोलबाट यो प्रभात माविको 52औं वार्षिकोत्सव समारोहलाई भव्य रूपमा सफल बनाउनका निमित्त उपस्थित हुनुहुने सम्पूर्ण टोलका अध्यक्ष एवं त्यस टोलसँग सम्बद्ध सम्पूर्ण पदाधिकारीज्यूहरू, विभिन्न विद्यालय व्यवस्थापन समितिका विभिन्न चरणमा रहनुभएका विद्यालय व्यवस्थापन समितिका यस विद्यालयका पूर्व अध्यक्ष साथै पदाधिकारीज्यूहरू, विद्यालयका पूर्व प्रज्यूहरू एवं शिक्षक कर्मचारी मित्रहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष एवं पदाधिकारीज्यूहरू, यसैगरी वर्तमान तथा पूर्व विद्यालयका सल्लाहकार समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, निर्माण समिति, सामाजिक लेखा परीक्षण समिति, का सम्पूर्ण पदाधिकारीज्यूहरू, यहाँ उपस्थित हुनुहुने हाम्रो आमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुहुने प्रहरी प्रमुख लगायत प्रहरी जवान साथीहरू, पत्रकार मित्रहरू, त्यसै गरी आजको यो अभिभावक दिवसका मुख्य केन्द्रबिन्दु हाम्रा अभिभावकहरू जो हाम्रो यो कार्यक्रमलाई भव्य रूपमा सफल बनाउनका निमित्त यहाँ उपस्थित भइरहनु भएको छ, यहाँहरू सम्पूर्णलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरी यस विद्यालयका सम्पूर्ण शिक्षक कर्मचारी मित्रहरू र हाम्रा प्यारा प्यारा विद्यार्थी भाइ बहिनी तथा बाबु नानीहरू, सर्वप्रथम उपस्थित हुनुहुने प्रमुख अतिथि लगायत सम्पूर्ण उपस्थित गणहरूप्रति विद्यालयको यो आमन्त्रणलाई, हार्दिक निमन्त्रणलाई स्वीकार गरी 52 वार्षिकोत्सव सफल पार्नका निमित्त पाल्नु भएको छ। यहाँहरूप्रति विद्यालयको तर्फबाट र व्यक्तिगत रूपमा म पूर्व प्रहरको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू, आज हामी 52 वार्षिकोत्सव समारोह अभिभावक दिवस मनाइरहँदाखेरि यो विद्यालयको स्थापना 2028।
यस हाम्रो श्री प्रभात माध्यमिक विद्यालयको 52औं वार्षिक उत्सवमा स्वागत गीत गाउनको लागि अवसर दिनुहुन हामीले अनुरोध गरेका थियौँ र अवसर पायौँ हामीले। यसमा हामी धेरै खुसी छौँ। हामी आज स्वागत गीत गाउन गइरहेका छौँ।
प्रभात माविमा आउनेहरूलाई स्वागतम स्वागतम सुस्वागतम। प्रभात माविमा आउनेहरूलाई स्वागतम स्वागतम सुस्वागतम। बुद्धिजीवी चन्दा दाताहरूलाई स्वागतम स्वागतम सुस्वागतम। प्रभात माविमा आउनेहरूलाई स्वागतम स्वागतम सुस्वागतम। साना हात समाएर सिकाउने गुरुलाई मनैदेखि स्वागत गर्छौ सबैलाई। साना हात समाएर सिकाउने गुरुलाई मनैदेखि स्वागत गर्छौ सबैलाई। शब्दका यी गुच्छाले स्वागत सबैलाई, स्वागतम स्वागतम सुस्वागतम। प्रभात माविमा आउनेहरूलाई स्वागतम स्वागतम सुस्वागतम। विद्यालय संस्थापक र सञ्चालकज्यूलाई स्वागत गर्छौँ हामी पत्रकारज्यूलाई। विद्यालय संस्थापक र सञ्चालकज्यूलाई स्वागत गर्छौँ हामी पत्रकारज्यूलाई। शब्दका यी गुच्छाले स्वागत सबैलाई, स्वागतम स्वागतम सुस्वागतम। प्रभात माविमा आउनेहरूलाई स्वागतम स्वागतम सुस्वागतम। व्यस्तता
हार्दिक धन्यवाद अर्पण गर्न चाहन्छु आदरणीय प्रमुख अतिथिज्यूप्रति। कार्यक्रमको औपचारिक समुद्घाटन भएको छ। यसपछि श्रद्धेय प्रमुख अतिथिज्यूलाई तल स्थापित गरिएको राष्ट्रिय झण्डा झण्डोत्तोलन गरिदिनु भई अर्को चरणमा प्रवेश गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूलाई विद्यालयको झण्डा झण्डोत्तोलन गरिदिनु हुनको लागि अनुरोध गर्छु। यो कार्यक्रमको सिलसिला अगाडि बढाउनको लागि म निर्मला म्याडमलाई अनुरोध गर्न चाहन्छु।
हाम्रो कार्यक्रम अगाडि बढिरहेको छ। यसै गरेर रेडक्रसको झन्डा खोलिनु आदरणीय सामाजिक व्यक्तित्व श्री छविलाल सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर स्काउटको झन्डा आदरणीय समाजसेवी व्यक्तित्व श्री राम गोपालज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामी विद्यालयको आजको यस कार्यक्रमको समुद्घाटनमा जुटिरहेका छौँ। अवगत गराउन चाहन्छु। आजको यस कार्यक्रमको पढ्दै बनाउँदै गर्ने कार्यक्रमको समुद्घाटन आदरणीय सामाजिक व्यक्तित्व
आजै लाइन रहेनछ।
आदरणीय
यो बच्चाहरूले बनाएको यो अहिले चाहिँ हामी लोकल यहीँ विद्यालयमै खपत गरिरहेको छौँ। यसको दर रेट कायम भएपछि मार्केटमा
भइरहेको छ के अरे सर है
इँटाभन्दा यो धेरै गुणा बलियो र धेरै सुरक्षित र इको फ्रेन्डली पनि, इको फ्रेन्डली पनि। सुरज सर, अनि
कहाँ राखेर कसरी गर्नु?
ल ल ल, यहाँ लाइन छ कि छैन? आज लाइन छैन है?
यहाँनिर चाहिँ मसला मसला हाल्ने, ए त्यहाँ मसला हाल्ने।
यसले चाहिँ यहाँ हालेपछि यसले धकेलेर
यसले चाहिँ यो राष्ट्रपति शैक्षिक सुधार अन्तर्गत महानगरपालिकाको प्रयासमा यसरी पनि महानगरलाई जान्छ।
यसरी समात्नु पऱ्यो यसलाई, अनि यहाँ लिभर।
अभिभावकज्यूहरूका आफ्ना प्यारा बाबु नानीहरू प्रदर्शनलाई यहाँले नजर गरिरहनु भएको छ। म यहाँहरू सबैप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। म श्रद्धेय अतिथिज्यूहरूलाई स्काउटका बाबु नानीहरूको सम्मानमा उठिदिनु हुनको लागि समेत सादर अपिल गर्दछु। धेरै धेरै धन्यवाद प्यारा विद्यार्थी बाबु नानीहरू, तपाईहरूको यो सृजनात्मकता प्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। आदरणीय अतिथिज्यूहरूलाई यथास्थानमा बसिदिनु हुनको लागि सादर अपिल गर्दछु। फर्स्ट काम भइरहेको कुरा, शिक्षकले भइरहेको कुरा आदरणीय अभिभावकज्यूहरू, बाबु नानीहरूको यो कृति हामी केही बेर नजर गर्नेछौँ। यहाँहरूलाई अलिकति यो धुलोको समस्याले थोरै समस्या हुन सक्ने भयो, म क्षमा माग्न चाहन्छु।
अतिथिज्यूहरूले पनि यसलाई खुब नजर गर्नुभएको छ। हामीलाई पनि कता कता यो सानो सानो सैनिक अभ्यास हो कि जस्तो पनि अनुभव भइरहेको छ। म यो कुरा आदरणीय अभिभावकज्यूहरूसँग पनि राख्न चाहन्छु। अत्यन्तै श्रद्धा आभार व्यक्त गर्न चाहन्छु आदरणीय प्यारा नानीहरू, तपाईहरूले ज्यादै उत्कृष्ट प्रकारको यो कौशल प्रदर्शन गर्नुभएको छ।
साथै प्रभात मावि विद्यालयका प्रधानाध्यापकज्यू, यस 52औँ वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालज्यू, विशिष्ट अतिथि भरतपुर 25 का वडा अध्यक्ष छविलाल सापकोटाज्यू, त्यस्तै भरतपुर 24 का वडा अध्यक्ष राम गोदारज्यू, त्यस्तै 25 नम्बर वडाका वडा सदस्यज्यूहरू, त्यस्तै यस विद्यालयका पूर्व व्यवस्था समिति अध्यक्षज्यूहरू, पूर्व प्रवक्ताज्यूहरू र अरू थुप्रै अतिथिज्यूहरू, दानवीरज्यूहरू, शिक्षाप्रेमीज्यूहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट साथै शिक्षक अभिभावक तर्फबाट हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। हस् त, धन्यवाद।
प्रमुख अतिथि, त्यस्तै जनसत्ता वार्ड नम्बर 24 र 25 का साथीहरू र मञ्चमा आसीन आदरणीय गुरुहरू, साथै सम्पूर्ण महान आमाबा, दाजुभाइ, दिदीबहिनी तथा राष्ट्रको भविष्य बनाउनको निम्ति पढ्न आउनुभएको आदरणीय बाबु नानी भाइ बहिनीहरूमा नमन। आदरणीय साथीहरू, अध्यक्ष कमरेड माओले भने जस्तै यदि एक वर्ष योजना हो भने त्यो ठाउँमा धान रोप, यदि 10 वर्ष योजना हो भने रुख रोप, यदि सयौं वर्ष योजना हो भने शिक्षामा लगानी गर भनेर अध्यक्ष कमरेड माओले भने जस्तै अब प्रभात माविमा आदरणीय अभिभावक सङ्घका अध्यक्ष डम्बर राणाज्यूले प्राविधिक कुरा दर्शाइसक्नु भएको छ। अब आदरणीय जनताको असल र इमान्दार साथी कमरेड रेणु दाहालले, जो भरतपुर महानगरपालिकाको मेयर समेत हुनुहुन्छ, उहाँले स्थानीय उहाँ नै हुनुहुन्छ, प्रदेश र केन्द्रमा उहाँको पहुँच पुग्छ। त्यसो हुँदाखेरि प्रभात मावि मात्रै नभएर यो क्षेत्रमा प्रभात, जनज्योति, सिद्धार्थ, सोसी लगायतका विद्यार्थी विद्यालयलाई छाता बनाएर राष्ट्रलाई नै लिड गर्ने गरी प्राविधिक शिक्षालयको एउटा खाका, साँच्चैको खाका तयार पार्नुभयो भने यो राष्ट्रले सधैँ सधैँ हाम्रो अभिभावक मेयर रेणु दाहाललाई सधैँ सम्झनेछ र नेपालबाट काम र मामको लागि बाहिर जाने।
Most powerful weapon that can change the whole world. Thank you so much, the respected sir. A very, very warm good afternoon and welcome to you all on behalf of my school and myself, Christina Parajuli. Respected chairperson, chief guest, our Honorable Mayor of Bharatpur Metropolitan City, distinguished guests, dignitaries, our valued guardians, my teachers, seniors, juniors, and my lovely friends who are present here at this moment. Today, I am feeling great honor and delightful to be standing here in front of you all on the massive and auspicious occasion of 52nd anniversary of our school. To be a student of Sri Prabhat Secondary School is my great pride. As we all know that our school has set in motion with technical as well as general stream to produce well-skilled and capable manpower for the development of our country, which is its main requirement at present time, and as well as to impart the quality education to all the people. As I also have a beautiful dream to be a skilled engineer in my near future.
I think that I have chosen the best destination as Sri Prabhat Secondary School to quench my thirst of engineering. And this destination could be yours if you are also passionate to become a skilled engineer in your near future. Moreover, the dedicated teachers of our school are working tirelessly without saying day and night in order to set our goals, and so are we. We can't deny that our school is being established an emerging school in Western Chitwan. The motto of our school is not just to provide the bookish knowledge, but also to develop the qualities like leadership skill, teamwork, confidence, determination, respect, and of course the moral values. Besides this, we have a lot of facilities in our school, like we have science lab, computer lab, engineering workshop, a big playground, except a library. Well, since I have heard and understand that our Honorable Mayor of Bharatpur Metropolitan City is very synonymous for progress and development, therefore, today I would like to request our Honorable Mayor of Bharatpur Metropolitan City to provide us well-equipped and well-furnished library with a wide range of books in order to provide knowledge to all the people and students over here. And we all know that this problem of library would surely be addressed by our Honorable Mayor of Bharatpur Metropolitan City. Finally, I would like to say, let's study hard and let's love our nation. Thank you, thank you very much.
अशिक्षा र अज्ञानताको अँध्यारो त्यो घेरो, अशिक्षा र अज्ञानताको अँध्यारो त्यो घेरो, मेटी ज्ञानको ज्योति छर्ने प्रभातको सेरोफेरो। सहयात्री यहाँहरू, सहयात्री यहाँहरू, आधा शतकसम्म स्वागत छ संयुक्त यो प्रभात र मेरो। नमस्कार। आजको यस कार्यक्रमका सभापतिज्यू, हाम्रो यस विद्यालयमा हुन गइरहेको वार्षिक उत्सव कार्यक्रमलाई सफल बनाउनका लागि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुभएका आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, विद्यालयको चौतर्फी विकासका लागि हातेमालो गरिरहनुभएका आदरणीय अभिभावकज्यूहरू, शिक्षाको ज्योति फैलाई समाजलाई अँध्यारोबाट उज्यालोतर्फ डोराउनुहुने आदरणीय गुरुवर्ग, आफ्नो उज्जवल भविष्यको लागि यस विद्यालयलाई नै रोजी अध्ययन गर्नका लागि आउनुभएका दाइ दिदी, साथी सङ्गी, प्यारा भाइ बहिनीहरू र पत्रकार महोदयमा म यसै विद्यालयको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट न्यानो शब्द, हृदयदेखि नै शब्दद्वारा स्वागत गर्न चाहन्छु। आज मिति 2080 साल फागुन 7 गते प्रजातन्त्र दिवसका दिन हाम्रो यस प्रभात माविमा हुन गइरहेको वार्षिकोत्सव कार्यक्रममा यस मञ्चमा आई हजुरहरूलाई स्वागत गर्ने अवसर प्राप्त हुँदा म हर्षले गदगद भएकी छु। हाम्रो यस विद्यालयले आफ्नो स्थापना कालदेखि आजको दिनसम्म आइपुग्नका लागि अनगिन्ती आरोह अवरोहहरू पार गरिसकेका छन्। हिजोका दिनहरूमा ससाना टहराहरूमा अध्ययन अध्यापन सुरु गरेको यस प्रभात माविले आजको दिनसम्म आइपुग्दा नेपाल सरकारद्वारा इन्जिनियरिङ कक्षा सञ्चालन गरेको पनि 8 वर्ष पुगिसकेको छ। प्राविधिक आफ्नो घर परिवारमा नै रहेर, बा आमाको साथमा नै रहेर इन्जिनियर बन्ने सपनालाई सार्थकता प्रदान गरेको छ। साधारण धारतर्फको शिक्षासँगै प्राविधिक शिक्षालाई समेत आत्मसात गरेको यस प्रभात माविले विश्वको आवश्यकता अनुसारको जनशक्ति उत्पादन गर्न सक्ने क्षमता छ भन्ने कुरा यस मञ्चमा राख्न पाउँदा खुसीले पुलकित भएकी छु। हाम्रो विद्यालयमा भएका पुस्तकालय, खानेपानी, स्कुलको आफ्नै बस, व्यवस्थित चर्पी, दक्ष शिक्षक, खुला र फराकिला चौरहरूले हामी विद्यार्थीवर्गलाई हौसला र प्रेरणा मिलेको छ। एक हाम्रो विद्यालयको शिक्षाको गुणस्तर वृद्धि गर्ने हो भने एक हातले ताली नबजे जस्तै शिक्षक, अभिभावक र हामी विद्यार्थीवर्ग मिलेमा शिक्षाको गुणस्तर वृद्धि गर्न सकिन्छ भन्ने मेरो व्यक्तिगत धारणा रहेको छ। अन्तमा राज्यको लगानी सामुदायिक शिक्षामा बढोत्तरी गरिदियोस् भन्ने इच्छा राख्दै ससाना भाइ बहिनीहरूलाई खादा स्वरूप दिइने त्यो रकमलाई महानगरले अझ बढोत्तरी गरिदियोस् भन्ने इच्छा राख्न चाहन्छु। साथै महानगरले महानगरका गरिबीको रेखाभित्र बाँच्न बाध्य अभिभावकका सन्ततिहरूलाई कक्षा 12 सम्मको सम्पूर्ण खर्च बेहोरी शिक्षित समाज विकासमा महानगर अझ अघि बढ्नेछ भन्ने मेरो इच्छा व्यक्त गर्दै आज हाम्रो यस विद्यालयको प्राङ्गणमा हुन गइरहेको वार्षिकोत्सव तथा अभिभावक दिवस समारोहमा पुनः हजुरहरू सम्पूर्णलाई स्वागत गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद। जय प्रभात, जय चन्द्र सूर्य।
प्रभात माध्यमिक विद्यालय, भरतपुर महानगरपालिका 25, चितवन, 52औँ वार्षिकोत्सव तथा अभिभावक दिवस समारोह। आज 2080 साल फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरसँगै यहाँहरूको बीचमा विद्यालयको प्रगति प्रतिवेदन प्रस्तुत गर्न चाहन्छु। उत्तरमा पवित्र नारायणी नदी र दक्षिणमा राप्ती नदीको बीचमा अवस्थित पावन भौगोलिक खण्ड भरतपुर महानगरपालिका वडा नम्बर 25 शुक्रनगरमा 2028 साल पुस 1 गते स्थापना भएको शिक्षाको मन्दिर यस श्री प्रभात माविको 52औँ वार्षिकोत्सव तथा अभिभावक दिवस समारोहका श्रद्धेय सभाध्यक्षज्यू, सम्मानित प्रमुख अतिथि भरतपुर महानगरपालिकाका आदरणीय मेयर रेणु दाहालज्यू, विशिष्ट अतिथिज्यूहरू, आमन्त्रित अतिथिज्यूहरू, पत्रकार मित्रहरू एवं सञ्चारकर्मी मित्रहरू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, पूर्व विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, पूर्व प्र तथा शिक्षक, आदरणीय शिक्षक मित्रहरू, विद्यार्थी कर्मचारीहरू एवं हाल अध्ययनरत प्यारा विद्यार्थी, तमाम सम्मानित आदरणीय अभिभावकज्यूहरू, भूमिदाता, चन्दादाता, बुद्धिजीवी, समाजसेवी व्यक्तिहरू, सहकर्मी, सम्पूर्ण शिक्षक कर्मचारीहरू र अहिले प्रभात माविको आन्तरिक जीवनको गहना बनिरहनुहुने तपाईँ प्यारा विद्यार्थी भाइ बहिनीहरू सबै सबैमा विद्यालय परिवारको तर्फबाट हार्दिक नमस्कार, अभिवादन र सम्मान व्यक्त गर्न चाहन्छु। आज संयोग पनि परेको छ राष्ट्रिय प्रजातन्त्र दिवस। यो ऐतिहासिक क्षणमा राष्ट्र र जनताको स्वतन्त्रताको निम्ति हरेक प्रकारको आन्दोलनमा आफूलाई समर्पित गर्दै उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात सबै शहीदहरूप्रति यो समारोहबाट हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। प्रभात माविको ऐतिहासिक 52औँ वार्षिकोत्सव तथा अभिभावक दिवसको भव्य एवं उल्लासमय क्षणमा प्राविधिकतर्फ सिभिल इन्जिनियरिङ समेतको अध्यापन हुने विद्यालयको प्रधानाध्यापकको हैसियतले विद्यालयको वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्न पाउँदा म आफूलाई गौरव महसुस गरिरहेको छु। वार्षिकोत्सवको यस सुखद अवसरमा स्थापना कालदेखि वर्तमान अवस्थासम्म विद्यालयलाई ल्याइ पुर्याउन सहयोग गर्नुहुने आदरणीय अग्रज व्यक्तित्व एवं सङ्घ संस्थाहरूलाई विद्यालयको तर्फबाट विशेष आदर, हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। समाज उन्नयनको प्रमुख आधार नै शिक्षा हो भनी निश्चय गर्ने सम्मानित संस्थापक भूमिदाताहरू स्वर्गीय दिल्लीराम दवाडी, स्वर्गीय बेनीमाधव दवाडी, स्वर्गीय लेखनाथ अधिकारी र स्वर्गीय कृष्णप्रसाद दवाडीज्यूहरूले तात्कालीन कठिन परिवेशमा पनि चेतनाको संवाहक बन्दै विद्यालयको स्थापनाको लागि भूमिदान गर्नुभएकोमा उहाँहरूप्रति चिरस्मरण गर्दै मरणोपरान्त सम्मान ज्ञापन गर्न चाहन्छु। उहाँहरूप्रति भावपूर्ण श्रद्धासुमन अर्पण गर्न चाहन्छु। यसका साथै उहाँहरूको योगदान प्रभात माविको जीवनमा सदैव पूज्य र उच्च राख्नुका साथसाथै त्यसको श्रीवृद्धिको लागि प्रतिबद्धता व्यक्त गर्दछु। विक्रम सम्वत 2028 साल पौष 1 गतेबाट कक्षा 4 देखि 7 सम्म 52 जना विद्यार्थीहरू जम्मा गरी सुरु गरिएको यस विद्यालयको नाम श्री प्रभात निम्न माध्यमिक विद्यालय रहेको थियो। विद्यालय सञ्चालन गर्ने योगदान दिनुहुने संस्थापक अध्यक्ष स्वर्गीय खड्गबहादुर काफ्ले, संस्थापक प्र स्वर्गीय ठाकुर प्रसाद सुवेदीप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। विद्यालय स्थापना कालमा स्वर्गीय खड्गबहादुर काफ्लेको अध्यक्षतामा गठित सञ्चालक समितिका सदस्यहरू शम्भु प्रसाद श्रेष्ठ, स्वर्गीय कृष्ण प्रसाद दवाडी, श्री मानबहादुर श्रेष्ठ, स्वर्गीय भूमिनन्द सुवेदी र स्वर्गीय टेकबहादुर गुरुङ लगायत अन्य अभिभावकहरूको सक्रियतामा खरको छानो र सिन्थीको बार लगाइएको एक साधारण झोपडीभित्र संस्थापक प्र स्वर्गीय ठाकुर प्रसाद सुवेदीज्यू, शिक्षकहरू श्री सूर्यशरण रेग्मी, श्री चन्द्रप्रसाद दवाडी, श्री कुलबहादुर गुरुङ, श्री केशवराज सुवेदी लगायतका शिक्षकहरूले अध्यापन गर्नुभएको कुरा यस सन्दर्भमा उच्च सम्मानका साथ स्मरण गर्न चाहन्छु। विक्रम सम्वत 2030 साल फाल्गुन 1 गते निम्न माध्यमिक तहको स्थायी स्वीकृति प्राप्त भयो। यसैका आधारमा हामीले फाल्गुन 1 गते पहिलो स्थापना भएको विद्यालय पनि निम्न माध्यमिक विद्यालयको रूपमा स्थापना भएको र निम्न माध्यमिक विद्यालयले स्थायी स्वीकृति पनि 2030 साल फाल्गुन 1 गते प्राप्त गरेको हुनाले हामीले हरेक वर्ष फाल्गुन 1 गतेलाई विद्यालयको वार्षिकोत्सवको लागि रोजेका थियौँ। तर समयक्रममा हाम्रो आदरणीय मेयरलाई हामीले प्रभात माविको वार्षिकोत्सवमा प्रमुख अतिथिको रूपमा ल्याउने संयोग सायद कहिल्यै जुरेको थिएन। यसपटक अलिकति समायोजन गरेर पनि हामीले आदरणीय मेयरलाई प्रमुख अतिथिको रूपमा प्राप्त गर्ने कोसिस अगाडि सार्दाखेरि आज 7 गते प्रजातन्त्र दिवससँगै यो कार्यक्रम अगाडि बढेको कुरा अनुरोध गर्न चाहन्छु। यससँगै विद्यालयले प्राथमिक तह 1 दिनका लागि 2039 साल पुस 1 गते स्वीकृति पाएको कुरा यहाँहरू समक्ष सर्वविदितै छ। विद्यालयको स्थापना कालदेखि नै क्रमिक रूपले नयाँ खुड्किला र चरणहरू पार गर्दै अघि बढिरहेको यस विद्यालयलाई विभिन्न सङ्घ संस्थाहरू, चन्दादाताहरू, बुद्धिजीवी, अभिभावक, शिक्षक, कर्मचारीहरू लगायत विभिन्न क्षेत्रबाट आर्थिक, भौतिक, शैक्षिक एवं राजनैतिक रूपमा प्राप्त सहयोगबाट विक्रम सम्वत 2041 साल पुस 1 गतेबाट माध्यमिक तह 8, 10 सञ्चालन भइआएकोमा 2052 साल पुस 14 गतेबाट माध्यमिक विद्यालयको रूपमा सञ्चालन स्वीकृति प्राप्त गरेर विद्यालय अगाडि बढेको गौरवमय इतिहास तपाईँ हाम्रो अगाडि जीवन्त छ। विद्यालयको भौतिक एवं शैक्षिक उन्नयनको लागि 2045 सालमा धनधान्य महायज्ञ आयोजना भएको थियो। उक्त अवसरमा स्वर्गीय विष्णुप्रसाद बसेल, स्वर्गीय दण्डपानी न्यौपाने, तात्कालीन समयमा तुलादान गर्नुहुने स्वर्गीय अनिरुद्ध भण्डारी लगायत सम्पूर्ण चन्दादाता अभिभावकहरू, शिक्षक, विभिन्न सङ्घ संस्थाहरू तथा महानुभावहरूले पुर्याउनु भएको प्रशंसनीय आर्थिक र भावनात्मक सहयोग अविस्मरणीय छ। त्यसै गरी केरुङ्गा फडानी क्षेत्रभित्रको भरतपुर महानगरपालिका 24 अन्तर्गत 8 बिघा जग्गा विद्यालयको नाममा रेखाङ्कन गराउन शिक्षा प्रेमी अभिभावक एवं शिक्षक कर्मचारीहरूको संयुक्त योगदान सदा स्मरणीय र प्रशंसनीय छ। त्यस्तै तात्कालीन रूपमा खानेपानी ट्याङ्की निर्माण गरिदिनुहुने स्वर्गीय गञ्जसिंह गुरुङ, विद्यालयको प्राङ्गणमा भएको सरस्वतीको मन्दिर निर्माण गर्नुहुने डाक्टर चन्द्रमणि खनाल लगायत तात्कालीन रूपमा आर्थिक सहयोग प्रदान गर्नुहुने सम्पूर्ण व्यक्ति एवं सङ्घ संस्थाप्रति विद्यालयले सदा स्मरण र सम्मान व्यक्त गर्दछ। तात्कालीन विद्यालय व्यवस्थापन समितिका आदरणीय अध्यक्ष श्री विजय कुमार भुजेलज्यूको संयोजकत्वमा विक्रम सम्वत 2053 साल चैत्र 22 गते यस विद्यालयको रजत महोत्सव समारोह भव्यताका साथ सम्पन्न भएको कुरा आदरणीय अभिभावकज्यूहरूमा सर्वविदितै छ र भरतपुर महानगरपालिका 25 निवासी वरिष्ठ अभिभावक एवं समाजसेवी श्री रेमाकान्त न्यौपाने, जो वर्तमान विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, उहाँको संयोजकत्वमा मूल समिति निर्माण गरी 2061 साल माघ 27 गतेदेखि फाल्गुन 4 गतेसम्म स्वर्गीय पण्डित नारायण प्रसाद पोखरेलको प्रमुख वाचकत्वमा सम्पन्न भएको श्रीमद् भागवत महापुराण तथा धनधान्यचल ज्ञान महायज्ञको पनि यो विद्यालयको अग्रगतिको इतिहासमा यी सबै घटनाक्रमहरू माइलस्टोन बनेर अगाडि आइरहेको कुरा यहाँहरूको बीचमा अनुरोध गर्दा हामीलाई खुसी छ। यसै गरी परिणामस्वरूप 10+2 सञ्चालन गर्न समेत उक्त ऐतिहासिक धनधान्यचल महायज्ञहरूले प्रभात माविलाई सक्षमता प्रदान गरेको कुरा यहाँहरूको बीचमा अनुरोध गर्न चाहन्छु। उक्त अवसरमा सहयोग गर्नुहुने सम्पूर्ण चन्दादाता महानुभावहरू हृदयदेखि नै हार्दिक धन्यवाद अर्पण गर्न चाहन्छु। त्यसै गरी आदरणीय सभाध्यक्ष महोदय, विद्यालयको उन्नति, प्रगति र समृद्धिको अभियानमा योगदान पुर्याउनको लागि विभिन्न प्रकारको अक्षय कोषहरूको स्थापना गर्ने श्रद्धेय अक्षय कोषका संस्थापकहरूलाई सम्झन चाहन्छु। रविलाल बसेल अक्षय कोष रु 1,01,111, जय पौरखी रत्नमित्र अक्षय कोष रु 1,01,111, तारा धर्मी अक्षय कोष रु 1,50,000, श्रीकृष्ण बालेन्द्र अक्षय कोष रु 50,000, श्री लोकप्रसाद भूषालका चार दाजुभाइहरूको संयुक्त एक नारायण खगीसरा भूषाल स्मृति अक्षय कोष रु 51,151, शिक्षा प्रेमी व्यक्तित्व श्री कृष्णप्रसाद भट्टज्यूबाट आफ्नै माता स्वर्गीय गोमा कुमारी भट्टको स्मृतिमा रु 57,770। बरु अधुरो कम्पाउन्ड वाल आफ्नै डायरीमा पोहोरदेखि नै टिपेर हिँड्नु भएकै छ। त्यो अधुरो कम्पाउन्ड वाल बरु बिस्तारै बनाउनलाई यो पटक यो लाइब्रेरी भवनलाई व्यवस्थित र अत्यन्तै आधुनिक लाइब्रेरीको रूपमा विकास गर्नको लागि मेयर साहब यहाँ भइसकेपछि मैले यो सानो अनुरोध मात्रै यहाँको बिचमा पनि गर्न चाहन्छु। यति नै कुरा मैले यहाँ प्रस्तुत गर्दै गर्दा यदि तपाईँहरूलाई पनि यो कुरा चित्त बुझेको छ भने अभिभावकज्यूहरू एकचोटि जोरदार ताली बजाइदिनुको लागि सबै हार्दिक अनुरोध गर्दछु। यसै गरी विद्यार्थीहरूलाई स्वस्थ एवं स्वच्छ खानेपानीको व्यवस्था मिलाउने प्रक्रिया सम्पन्न भएको छ। यसका लागि खानेपानी समितिद्वारा वितरित स्वच्छ खानेपानीको प्रबन्ध पनि छ। तर खानेपानीको यो व्यवस्थापनलाई थप प्रभावकारी बनाउन प्रभात माविका पूर्व विद्यार्थी हाम्रा अनन्य मित्र लोकनाथ ओस्तीज्यू, मैले उहाँलाई आज यो मञ्चमा बोलाउने अवसर प्राप्त गर्न सकिनँ। लोकनाथ ओस्तीज्यूले जापानको एउटा नगरपालिका र यहाँको चितवनको रोटरी क्लबको संयुक्त आयोजनामा एउटा प्रक्रिया थप अगाडि बढाइरहनु भएको कुरा अनुरोध गर्न चाहन्छु।
कार्यक्रम सञ्चालक मेरा प्रिय मित्र यस विद्यालयका प्रधानाध्यापक होमनाथ भण्डारीज्यू, प्रभात माध्यमिक विद्यालयको 52औं वार्षिकोत्सव तथा अभिभावक दिवस समारोहको अध्यक्षता गरिरहनुभएका विद्यालय व्यवस्थापन समितिका आदरणीय अध्यक्षज्यू, भरतपुर महानगरपालिका नगर कार्यपालिकाका प्रमुख मेयर, हामी सबैका प्रिय नेता, आजको कार्यक्रम प्रमुख अतिथि रेणु दाहालज्यू, मञ्चमा आसीन सम्पूर्ण विशिष्ट अतिथिगण, अतिथिज्यूहरू, पत्रकार साथीहरू, आदरणीय अभिभावक आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, प्रिय शिक्षक साथीहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको यो 52औं वार्षिकोत्सवमा हामीलाई आफ्नो दुई शब्द सम्प्रेषण गर्ने जुन अवसर प्रदान गर्नुभयो विद्यालय परिवार, म आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको यो प्रभात मावि स्थापनाकालदेखि आजसम्म यो अवस्थासम्म यो विद्यालयलाई ल्याइ पुर्याउन अहम भूमिका खेल्नुहुने सबै सरकारवालाहरू, यहाँका स्थानीय चन्दादाता, शिक्षाप्रेमी, बुद्धिजीवीहरू सबैलाई हार्दिक धन्यवाद भन्दै यहाँहरूको यो 52औं वार्षिकोत्सव अभिभावक दिवस समारोह भव्य रूपले सफल होस्, सफल भइसकेको छ, यो शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, अभिवादन।
श्री विजय
प्रधानाध्यापकज्यू, प्रभात माध्यमिक विद्यालयका प्रज्यूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। यस प्रभात माध्यमिक विद्यालयको 52औं वार्षिक उत्सव समारोह र यो अभिभावक दिवस यो भव्य समारोहमा अध्यक्षता गर्नुभएका यसै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, कार्यक्रमका सभा अध्यक्षज्यू, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका भरतपुर महानगरपालिका वडा नम्बर 25 यसै वडाका वडा अध्यक्षज्यू, त्यसै गरी विशिष्ट अतिथिकै रूपमा उपस्थित हुनुभएका भरतपुर महानगरपालिका वडा नम्बर 24 छिमेकी वडाका वडा अध्यक्षज्यू, त्यसै गरी मञ्च आसीन सम्पूर्ण अतिथि महानुभावहरू, विभिन्न सामाजिक सङ्घ संस्थाबाट अतिथिको रूपमा रहनुभएका आदरणीय व्यक्तित्वहरू, विभिन्न विद्यालयका प्रधानाध्यापकज्यूहरू र यहाँका सबै राजनीतिक दलका प्रतिनिधिज्यूहरू र यो विद्यालयका प्रधानाध्यापकज्यू, यो विद्यालयका शिक्षकज्यूहरू र यो विद्यालयका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू, सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वहरू, सम्पूर्ण महानुभावहरू, सबैमा आजको यो कार्यक्रमको प्रमुख अतिथिको हैसियतबाट र भरतपुर महानगरपालिका प्रमुखको तर्फबाट यहाँहरू सबैलाई दिवाकालीन अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। धेरै विषयवस्तुहरू यहाँ भन्नु छैन मैले, र यहाँ विद्यालयको तर्फबाट आदरणीय प्रधानाध्यापकज्यूले धेरै विषयवस्तुहरू यो विद्यालयको प्रगतिका बारेमा, यो विद्यालयका देखिएका समस्याका बारेमा, यहाँका आवश्यकताका बारेमा र सबै विषयवस्तुहरू यहाँका समग्र अवस्थाको बारेमा एकदमै राम्ररी सुन्दर ढङ्गबाट आफ्नो प्रतिवेदनमा प्रस्तुत गरिसक्नु भएको छ। र समयको पाबन्दीको कारणले गर्दाखेरि प्रमुख अतिथि रहँदै गर्दाखेरि पनि समय अगावै माग गरेर बोल्नका लागि अनुरोध गरे अनुसार विद्यालय व्यवस्थापन समितिले यो समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र समय अन्तिमसम्म बस्नुपर्ने अलि कार्यव्यस्तताका कारणले गर्दाखेरि समयभन्दा सकिने भन्दा अगाडि नै अगावै जानुपर्ने अवस्था, यसका लागि पनि म क्षमा प्रार्थी छु। सर्वप्रथम त यो विद्यालयको 52औं वार्षिक उत्सव समारोह भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सफल भइसकेको छ, एकदमै उत्साहजनक सहभागिता छ, सम्पूर्ण अभिभावकज्यूहरूको एकदमै एउटा राम्रो सहभागिता छ। त्यसले गर्दाखेरि यो विद्यालयको वार्षिक उत्सव समारोह भव्य ढङ्गले सम्पन्न हुने तर्खरमा यहाँहरू पुगिसक्नु भएको छ। त्यसकारण यो विद्यालयको यो वार्षिक उत्सव समारोह भव्य सम्पन्न भएकोमा यहाँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु। त्यसै गरी म यो भरतपुर महानगरपालिकामा नगर प्रमुख रहँदै गर्दाखेरि यो विद्यालयको वार्षिक उत्सव समारोहमा म पहिलो पटक यहाँ उपस्थित भएको छु। मलाई खुसी पनि लागेको छ, म खुसी पनि व्यक्त गर्न चाहन्छु। हुन त अरू अन्य कार्यक्रमहरूमा त यो विद्यालय प्राङ्गणमा आएको छु, तर पनि वार्षिक उत्सव समारोहमा यो विद्यालयको यो अहिलेको 52औं वार्षिक उत्सव समारोहमा उपस्थित हुन पाउँदा धेरै खुसी लागेको छ। त्यसका लागि पनि प्रधानाध्यापकज्यू लगायत व्यवस्थापन समिति र विद्यालय परिवार सबैलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो विद्यालयको प्रतिवेदन र समग्र नतिजाले पनि हामीले अनुभूति गर्न सक्छौँ कि यो विद्यालय समग्र क्षेत्रमा एकदमै सुधार र नतिजा सबै राम्रो छ। अहिले पछिल्लो यही आर्थिक यही वार्षिक अहिलेको नतिजा हेर्दाखेरि थोरै अलिकति हामीलाई निराशा बनाएको भन्ने कुराहरू छ कि कक्षा 12 को नतिजाले थोरै कमजोर नतिजा भएको कारणले गर्दाखेरि हामी सबै चिन्तित छौँ। विद्यालय परिवार चिन्तित हुनुहुन्छ, अभिभावकज्यूहरू चिन्तित हुनुहुन्छ, हामी सबै चिन्तित छौँ। किनकि यो विद्यालयको समग्र अवस्था धेरै नै राम्रो छ, अतिरिक्त क्रियाकलापमा धेरै राम्रो छ। अतिरिक्त क्रियाकलापहरूमा खास गरेर यो विद्यालयमा वक्तृत्व कलाका कुराहरू, नृत्य प्रतियोगिताका कुराहरू, खेलकुद क्षेत्रमा पनि एकदमै राम्रो नतिजाहरू, सबैतिर उत्कृष्ट नतिजा। आज भरतपुर महानगरपालिकामा उत्कृष्ट नतिजा, यो अतिरिक्त क्रियाकलापमा पनि उत्कृष्ट नतिजा दिने विद्यालय मध्ये 5-7 वटा विद्यालय मध्ये प्रभात माध्यमिक विद्यालय पनि पर्छ। त्यसकारण सबै नतिजामा उत्कृष्ट हुँदाहुँदै यो पठन पाठनमा रिजल्टमा नतिजामा चाहिँ किन उत्कृष्ट हुन सकेन, म आफूलाई पनि अलिअलि खुल्दुली पनि लागेको छ। मलाई थाहा थिएन, म आज मात्रै थाहा पाएँ। कक्षा 12 को नतिजा सन्तोषजनक भएन भन्ने कुरा आजै मात्रै जानकारी पाएँ। मैले के सोचिराखेको थिएँ भने होमनाथ भण्डारी सर प्रधान अध्यापक भएको विद्यालय, उहाँको जुन खालको एकदमै क्षमता, एकदमै सबै खालको क्षमता छ, त्यो उहाँको क्षमता अनुसारका यहाँभित्रको विद्यालयको समग्र नतिजा, यहाँको पठन पाठन त्यस्तै खालको गुणात्मकै होला भन्ने मैले सोचेको थिएँ। तर प्रधान अध्यापक मात्रै भएर त भएन, यहाँका शिक्षकहरू पनि हुनु पर्यो, उहाँ जस्तै स्मार्ट सबै हुनु पर्यो, अभिभावकज्यूहरू पनि स्मार्ट हुनु पर्यो, विद्यार्थीहरू पनि त्यति नै लगनशील र स्मार्ट बन्नु पर्यो। अनि मात्रै हामीले सोचेको नतिजा हामीले हासिल गर्न सक्छौँ। यसका लागि म यहाँहरू सबैलाई विद्यालय परिवार भन्दाखेरि विद्यालयका प्रधान अध्यापकज्यू, विद्यालयका शिक्षकज्यूहरू, विद्यालय व्यवस्थापन समिति, अभिभावक, विद्यार्थी, यहाँका सामाजिक अगुवा सबैलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, यहाँहरूका आवश्यकतालाई हामी पुरा गर्नेछौँ। यो हाम्रो प्रतिबद्धता छ। तपाईँहरूका सम्पूर्ण आवश्यकताहरूलाई हामी पुरा गर्नेछौँ। नतिजामा तपाईँहरू कति पनि नचुक्नका लागि पनि म स्थानीय सरकार भरतपुर महानगरपालिकाको तर्फबाट यहाँहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। यहाँका मागहरू पनि धेरै छैनन्, अब सबै क्षेत्रमा यहाँहरू उत्कृष्ट ढङ्गले प्रस्तुत हुँदै गइराख्नु भएको छ। अब आगामी दिनमा आवश्यकताका कामका कुरा भन्दाखेरि यहाँ चाहिँ चार कोठे जीर्ण भवन छ, यसलाई भत्काउनु पर्नेछ। त्यसको ठाउँमा अरू कक्षा कोठाहरू हामीले नयाँ निर्माण गर्नुपर्नेछ। भवन, विद्यालय भवन, लाइब्रेरी भवन पनि जीर्ण छ, त्यसलाई पनि सुविधा सम्पन्न व्यवस्थित गर्नुपर्नेछ, स्टेज बनाउनु पर्नेछ। यस्तै यस्तै आवश्यकताहरूमा सामान्य अब यी आवश्यकताहरूलाई हिजोको दिनमा हामीले पुरा गरेका छौँ भने आउने दिनमा पनि पुरा गर्न नसक्ने कुराहरू छैन। हुन त म भन्ने गर्छु, प्रधान अध्यापकज्यू आइराख्नुहुन्छ महानगरपालिकामा, उहाँको सक्रियता एकदमै छ। जुनसुकै काममा पनि यो विद्यालयको सक्रिय सहभागिता हुन्छ। महानगरपालिकाले गर्ने हरेक गतिविधिहरूमा यो विद्यालयको सक्रिय सहभागिता हुन्छ र उहाँसँग प्रधान अध्यापकज्यूसँग बारम्बार भेटघाट भइराख्ने राखिराखेको छ। र मैले भेट्दाखेरि भन्ने गर्छु, सर प्रभात माविलाई गर्नुपर्ने केही छ भने भन्नुहोस् है भनेर मैले बारम्बार भन्ने गरेको छु। पहिला त यो विद्यालयको यहाँनिर एउटा सभा हलको कुरा थियो, सभा हल हामीले आफैले शिलान्यास गऱ्यौँ, आफैले उद्घाटन गर्ने अवसर पनि पाइयो। सभा हल व्यवस्थित बन्यो। अब त्यहाँनिर अलिकति गर्मीको मौसममा धेरै गाह्रो भयो, त्यो भित्र बसेर तालिमहरू अरू हाम्रा यहाँका गतिविधिहरू गर्नलाई त्यहाँ एसी जडान गर्नु पर्यो भन्नुभयो, त्यो पनि पुरा भएको छ। विद्यालयमा एउटा बस चाहियो भन्नुभयो, त्यो पनि पुरा भएको छ। विद्यालयमा घेराबारको आवश्यकता छ प्रमुखज्यू भन्नुभयो, त्यसलाई पनि हामीले क्रमिक रूपबाट निरन्तरता दिइराखेका छौँ। मैले भनेको छु कि विद्यालय भवनको त तपाईँ कहिले भन्नु न त सर पनि मैले भनिराखेको छु। र अब एकैचोटि सबै भन्दाखेरि त्यो असम्भव हुन्छ होला भनेर पनि, अथवा मेयरलाई सबैतिरबाट एउटा चाहिँ दबाबहरू हुन्छ, सबैतिरको एउटा दबाबले अब कति सम्भव होला भन्ने ठानेर पनि मेयरलाई अलिकता माया गरेर पनि होला कि सबतिरको प्रेसरमा मैले पनि प्रेसर दिँदाखेरि झन् ठुलो एउटा चाहिँ प्रेसर महसुस होला कि भन्ने सोचेर पनि होला सायद मैले भन्ने गरिराखेको छु। र म के भन्न चाहन्छु भने यी तपाईँहरूका आवश्यकतालाई हामी पुरा गर्नेछौँ। यहाँले नतिजामा सबैले एकदमै इमान्दारीपूर्ण र जिम्मेवारीपूर्ण ढङ्गबाट यहाँहरू उत्कृष्ट ढङ्गले प्रस्तुत हुनका लागि पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र भरतपुर महानगरपालिकाले शिक्षाको क्षेत्रमा हामीले एकदमै यसलाई चाहिँ प्राथमिकतामा राखेर अगाडि बढिराखेका छौँ। महानगरपालिका एक वडा एक नमुना विद्यालयको नीतिलाई हामीले अगाडि सारेका छौँ। अब यहाँ चाहिँ नतिजा अलि उत्कृष्ट नतिजा आउनका लागि विद्यालयमा कक्षा कोठा एक कक्षा कोठा एक शिक्षकको नीतिलाई हामीले अवलम्बन गरेका छौँ। विद्यालयमा भौतिक पूर्वाधारलाई सकेसम्म हामीले व्यवस्थित गर्ने, कक्षा कोठा अभाव नहोस् भनेर पनि पूर्वाधारको क्षेत्रमा पनि त्यत्तिकै जोड दिएका छौँ। विद्यालयमा एउटा वातावरण मैत्री विद्यालय बन्नका लागि पनि महानगरपालिकाको जोड रहेको छ।
विद्यालयमा रङरोगनका कुराहरू, फल सिलिङका कुराहरू, जस्तापाता फेर्ने कुराहरू, यी सबै चिजहरू सायद यो विद्यालय प्राङ्गणमा पनि यो देखिराखेको छ, सबै चिजहरू देखिराखेको छ। यी सबै चिजहरू पनि हामीले अगाडि बढाइराखेका छौँ। यसका अतिरिक्त पनि महानगरपालिकाको तर्फबाट खास गरेर गरिब विपन्न समुदायका बालबच्चाहरूलाई एउटा यो पठन पाठनमा निरन्तरता होस्, शिक्षाको पहुँचबाट वञ्चित हुन नपरोस् भन्ने हिसाबले पनि हाम्रो जोड रहेको छ। विद्यालयमा आधारभूत विद्यालयमा कक्षा 5 सम्म पढ्ने विद्यार्थीहरूलाई नेपाल सरकारले दिवा खाजाको व्यवस्था गरेको छ। अतिरिक्त महानगरपालिकाले पनि त्यसमा थप गरियोस् भन्ने कुरामा हाम्रो गम्भीर ध्यानाकर्षण भइराखेको छ। विद्यालय बसका कार्यक्रमहरूलाई निरन्तरता दिइएको छ। अहिले यो वर्ष हामीले रोकेका छौँ, आउने वर्ष यसलाई निरन्तरता दिनेछौँ। किनकि विगत वर्षमा हामीले यसलाई कार्यान्वयन गऱ्यौँ, त्यसको नतिजा के आउँछ, अब त्यो विद्यालयलाई झन् ठुलो भार पर्ने हो कि भन्ने हिसाबले पनि विगत वर्षमा गऱ्यौँ। तर यही आर्थिक वर्षमा हामीले विद्यालय बसको कार्यक्रम राखेका थिएनौँ र धेरै विद्यालयहरूबाट माग पनि भएर आएका छन्। विद्यालय बसका कार्यक्रमहरूलाई निरन्तरता दिनेछौँ। र विद्यालयमा पढ्ने छात्राहरूलाई साइकल वितरण कार्यक्रमहरू हामी वर्षै पछि गरिराखेका छौँ। यो कार्यक्रममा पनि हामीले शिक्षाको क्षेत्रमा एउटा गुणात्मक सुधार होस् भन्ने हिसाबले यी कार्यक्रमहरूलाई अगाडि बढाएका छौँ। र अब यहाँहरू एक कक्षा कोठा एक शिक्षक, एक कक्षा कोठा एक शिक्षकको नीतिलाई पनि हामीले त्यसलाई कार्यान्वयन गरेका छौँ। र अब युवा स्वयंसेवक शिक्षक, अतिरिक्त शिक्षकको पनि व्यवस्था गरेका छौँ। यी सबै सबै काममा महानगरपालिका पढ्दै कमाउँदै कार्यक्रम पनि लागू गरेका छौँ। अब यहाँ पनि तपाईँहरूको यहाँ एकदमै राम्रो व्यवस्थित यहाँ देखिएको छ, कङ्क्रिटको ब्लक बनाउने कार्यक्रम यहाँ रहेछ। राष्ट्रपति शैक्षिक सुधार अन्तर्गतबाट महानगरपालिकाको सिफारिसमा यहाँहरूलाई चाहिँ त्यो छनौट भएर यो कार्यक्रम यहाँ लागू भएको देख्दाखेरि धेरै खुसी लागेको छ। विद्यार्थीहरूले आफै त्यसलाई सञ्चालन गर्नुभएको छ। विद्यार्थीहरूको खातामा त्यो पैसा उहाँहरूको खातामा जाने, त्यसैबाट उहाँले आफ्नो एउटा उच्च शिक्षासम्म अथवा आफ्नो शिक्षा आर्जन गर्ने एउटा एकदमै राम्रो सुन्दर एउटा नमुना कार्य यहाँ भइराखेको छ। यी लगायत धेरै कामहरू भइराखेका छन्। त्यसले गर्दाखेरि अब यो विद्यालय माध्यमिक तहसम्म छँदैछ, त्यसका अलावा पनि इन्जिनियरिङ कक्षा सञ्चालन पनि भएको छ, सिभिल इन्जिनियरिङ। अब यहाँले भन्नुभएको छ इन्जिनियरिङका लागि अलिकता यो इन्जिनियरिङ अध्ययन संस्थानको रूपमा यसलाई गर्न पाए विभिन्न फ्याकल्टीहरू, सिभिल मात्र होइन कि अरू पनि फ्याकल्टीहरू बढाउन सक्न पाए हुन्थ्यो भन्ने छ। पक्कै पनि यी चिजहरूलाई पनि हामीले गरेर हुने ठाउँमा स्थानीय सरकार महानगरपालिकाको तर्फबाट हामीले गरेर हुनेसम्मको हामीले समन्वय र त्यसमा चाहिँ सहकार्य सम्बन्धित बागमती प्रदेश सरकार, सङ्घीय सरकार सबैतिर हामीले सक्रिय समन्वय गर्नेछौँ। यहाँहरू अगाडि बढ्नुहोस्, यसका लागि पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र अर्को महानगरपालिकाले हामीले एउटा विद्यार्थीहरूलाई जहिले पनि एउटा चाहिँ भोकन्ते शिक्षा, अव्यवहारिक शिक्षा, यसले गर्दाखेरि अहिलेको चाहिँ समय परिस्थिति र सबै चिज विषयवस्तुहरूमा गहिरो ज्ञान नहुने, व्यावहारिक ज्ञानहरू नहुने, एउटा किताबको किरो जस्तो मात्रै बन्ने, एकदम एकाङ्की एकोहोरो खालको बन्ने यस्तो परिपाटीलाई अन्त गर्नुपर्छ, एउटा व्यवहारिक शिक्षालाई जोड दिनुपर्छ भनेर महानगरपालिकाले हामीले नीतिगत हिसाबले एउटा चाहिँ शुक्रबार एउटा व्यवहारिक र मौलिक शुक्रबार भनेर किताब मुक्त गर्ने, त्यो दिनमा पठन पाठनको काम भन्दा पनि व्यवहारिक ज्ञान गुणका कुराहरू, नैतिकताका कुराहरू, अनुशासनका कुराहरू, व्यवहारिक ज्ञानहरू दिने भनेर हामीले त्यो कार्यक्रम लागू गरेका छौँ। सायद यो विद्यालय पनि त्यो कार्यक्रमलाई तपाईँहरूले कार्यान्वयन एकदमै व्यवस्थित ढङ्गबाट गर्नुभएको छ भन्ने हामीले महसुस गरेका छौँ। यो कार्यक्रम मार्फतबाट पनि विद्यार्थीहरूलाई अहिलेको आवश्यकता प्रविधि मैत्री शिक्षा, अहिलेको आवश्यकता व्यावहारिक शिक्षालाई पनि ध्यानमा राखेर यस्ता कार्यक्रमहरू पनि हामीले लागू गरेका छौँ। यो सँगसँगै अर्को पनि हामीले के गरेका छौँ भने विद्यार्थीसँग मेयर कार्यक्रम, विद्यार्थीसँग मेयर कार्यक्रम आफ्नो स्थानीय सरकारको प्रमुख यो यहाँका विद्यार्थीहरू बालबच्चाहरूले प्रत्यक्ष एउटा चाहिँ अन्तर्क्रिया गर्न सकुन्, एउटा हौसला मिलोस् उनीहरूलाई, बालबच्चाहरूलाई पनि एउटा हौसला प्राप्त होस् भन्ने हिसाबले उनीहरूसँग प्रत्यक्ष अन्तर्क्रिया गर्ने, विद्यालयमा गएर प्रत्यक्ष अन्तर्क्रिया गर्ने, पठन पाठनको अवस्था के छ, समस्याहरू के छन् होइन, अवस्था त्यसको चाहिँ समाधान गर्ने सम्भावना के छ, हामीले तुरुन्त त्यो समस्यालाई समाधान गर्न सकिन्छ। विद्यार्थीहरूले विषयवस्तु उठाउँछन्, शिक्षकको समस्या होला, अभिभावकको समस्या होला, अब कक्षा कोठाको समस्या होला, अथवा चाहिँ गुणस्तरीय शिक्षा नहोला, यस्ता यस्ता कुराहरूमा विद्यार्थीहरूबाट पनि हामीले महानगरपालिकाले एउटा राम्रो सुझावहरू लिने, फिडब्याकहरू लिनका लागि भनेर यो एउटा महत्त्वपूर्ण कार्यक्रम यही आर्थिक वर्षबाट हामीले चाहिँ सुरुवात गरेका छौँ। र त्यसलाई हामी जानकी माध्यमिक विद्यालय जो महानगरपालिकाले एउटा उत्कृष्ट विद्यालयको रूपमा पनि पुरस्कृत गरेको थियो, हामीले त्यहाँबाट सुरुवात गरेका छौँ। आउने दिनमा यही प्रभात माध्यमिक विद्यालयमा पनि अब हामी छिटोभन्दा छिटो विद्यार्थीसँग मेयर कार्यक्रम लिएर विद्यार्थीहरूसँग प्रत्यक्ष हामी यहाँ अन्तर्क्रिया गर्नेछौँ। तपाईँहरूका समस्यालाई तत्काल सम्बोधन गर्न सक्ने कुरालाई तत्काल सम्बोधन गर्नेछौँ, त्यसलाई क्रमिक रूपबाट सम्बोधन गरेर त्यो समस्यालाई समाधान गरेर जानेछौँ। यो कार्यक्रम पनि हामीले अगाडि बढाइराखेका छौँ। र अतिरिक्त अब क्रियाकलापहरूमा पनि हामी महानगरपालिकाले अहिले राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता, अहिले चाहिँ क्रिकेटमा यहाँ यो विद्यालयको पनि प्रतिनिधित्व छ, अहिले लिग आयोजना गरेको छ महानगरपालिकाले। विद्यालय स्तरबाट नै खेलाडी होइन, खेलाडीहरू तयार गर्ने एउटा सोच र एउटा सकारात्मक चाहिँ उद्देश्यका साथ महानगरपालिका यत्रो ठुलो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला हाम्रै ठाउँमा बन्दैछ। अब बन्ने पक्का पक्की भइसक्यो। अब हामी छिट्टै त्यसको टेन्डर प्रक्रियामा जाँदैछौँ। बजेटको सुनिश्चितता भइसकेको छ। यो ठाउँमा देश विदेशबाट खेलाडीहरू यहाँ आएर खेल्ने, हामीले टिभीको स्क्रिनहरूमा खेलाडीहरूलाई हेर्थ्यौँ भने अब हाम्रै घर छेउमा प्रत्यक्ष आफ्नै आँखाले देश विदेशका खेलाडीहरू, क्रिकेट खेलाडीहरू हाम्रो भरतपुर महानगरपालिकामा हामी देख्न पाउनेछौँ। त्यसले गर्दाखेरि हामीले विद्यालय स्तरबाट पनि खेलाडीहरू तयार गर्नका लागि भनेर यहाँका खेलाडीहरू भोलि विश्वकप खेल्न जाउन् होइन, विश्वकप चाहिँ प्रतियोगितामा चितवन भरतपुर महानगरपालिका यही प्रभात माध्यमिक विद्यालयमा पढ्ने विद्यार्थी भाइ बहिनी विश्वकप खेल्न जान सक्ने वातावरण बनोस् भन्ने उद्देश्यले पनि त्यो रङ्गशालालाई सही ढङ्गले अझ सदुपयोग होस्, यहाँका स्थानीयले अझ बढी चाहिँ त्यसलाई त्योबाट लाभ लिउन् भन्ने उद्देश्यले पनि हामीले त्यो चाहिँ कार्यक्रम अहिले चालु भइराखेको छ। प्रभातले पनि त्यहाँ चाहिँ अहिले प्रतियोगिता हुँदाखेरि जितिराखेको छ जस्तो लागेको छ, त्यो लिग आयोजना भइराखेको छ। त्यसले गर्दाखेरि खेलकुद गतिविधिहरूमा पनि हामी महानगरपालिकाले विद्यालय स्तरबाट एक विद्यालय एक खेल मैदानको नीति र विद्यालय स्तरमा त्यस्ता खालका प्रतियोगिताहरू विद्यार्थीहरूलाई सहभागी गरेर अतिरिक्त गतिविधिहरूमा पनि महानगरपालिका अगाडि बढिराखेको छ। यी लगायत धेरै कार्यक्रमहरू हामी अगाडि बढाइराखेका छौँ। त्यसले गर्दाखेरि विद्यालय परिवारलाई सबै राम्रो छ, तपाईँहरूको नराम्रो केही छैन। अलिकता विद्यार्थी सङ्ख्या किन घटे र विद्यालयको यो नतिजा कक्षाका 12को खास गरेर मैले सुनेको, अझ यसको विस्तृत पछि छलफल गरौँला, 12को नतिजा किन यति कमजोर हुन पुग्यो यो विषयमा तपाईँहरू गम्भीर भइदिनुहोस्। म आग्रह गर्न चाहन्छु, तपाईँहरू गम्भीर भइदिनुहोस्। तपाईँलाई चाहिने सेवा सुविधा, तपाईँलाई चाहिने विद्यालयका लागि चाहिने अरू पूर्वाधार र अरू खालका चाहिँ सहयोगका सन्दर्भमा हामी एकदमै जिम्मेवारीपूर्ण ढङ्गबाट महानगरपालिकाले चाहिँ यहाँलाई लिनेछ र सहयोग प्रदान गर्नेछ। यो पनि म प्रतिबद्धता व्यक्त गर्दै र विद्यालयलाई आगामी दिनमा यहाँहरूलाई अझ थप सफलताका शुभकामनासहित म विद्यालय परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अब यहाँका समग्र विकास निर्माणको कुराहरू गर्दाखेरि आइसकेको छ, बाटाघाटा बनेका छन्, पुल कलभटहरू बनिसकेका छन्, अब विभिन्न अरू चाहिँ एउटा सौन्दर्यकरणका कामहरू पनि अगाडि बढेका छन् र जङ्गली जनावरमा मेस जालीका काम पनि करोडौँका परियोजनाहरू अगाडि बढिराखेका छन्। सबै चिजहरू तटबन्धनका कामहरू अगाडि बढेका छन्, सबै चिजहरू छ, कृषिमा छ, शिक्षामा छ, स्वास्थ्यमा छ, सबै चिजहरूमा हामी सकेसम्म त्यसलाई पुरा गर्दै गइराखेका छौँ। आउने दिनमा पनि पुरा गर्दै जानेछौँ। विभिन्न लिङ्क सडकहरू बन्ने क्रममा छन्, कतिपय बनिसकेका छन्, अझै अरू धेरै सडक पूर्वाधारमा हामीले जोड दिनुपर्नेछ, त्यसमा पनि हामी जोड दिँदै जानेछौँ। सिँचाइका कुराहरूमा पनि अब आगामी दिनमा पनि त्यसलाई निरन्तरता दिँदै जानेछौँ। लगायत यी धेरै विषयवस्तुहरू सँगसँगै भरतपुर महानगरपालिकामा हामीले जे उद्देश्य र जे सोचका साथ हामी अगाडि बढ्यौँ र जनताको बिचमा हामी यो गर्छौँ भन्यौँ भनेका कुराहरू पुरा हुँदै गएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, अन्तर्राष्ट्रिय स्तरको सिटी हल, महानगरपालिकाको प्रशासनिक भवन, यी लगायत धेरै कुराहरू, अब चाहिँ क्रिकेट रङ्गशाला र भरतपुरको एयरपोर्ट विस्तारका कुराहरू, एउटा पालिकामा दुईटा एयरपोर्ट भएको सायद देशैभरि कहीँ पनि छैन होला। आज भरतपुर महानगरपालिकामा दुईवटा चाहिँ यो एयरपोर्ट, दुईवटा एयरपोर्ट, एउटा मेघालय एयरपोर्ट, एउटा भरतपुर एयरपोर्ट। भरतपुर एयरपोर्ट पनि त्यो अलिकति रनवे साँघुरो भयो, त्यसलाई विस्तार गर्ने विगतदेखिको जुन योजना थियो आज आएर साकार हुँदैछ, त्यो पनि पुरा हुँदैछ। हामीले सोचेका कुराहरू, हामीले अगाडि सारेका हरेक चिजहरूले हामीलाई साथ दिएको छ र सबै चिजहरू यो सम्पन्न हुँदाखेरि पक्कै पनि भरतपुर महानगरपालिका हामीले सोचेकै देशकै एउटा उत्कृष्ट नगर महानगरपालिका बन्नेछ भन्ने आशा र विश्वासका साथ चाहिँ यहाँहरू सबैलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र आदरणीय उपस्थित जनसमुदायहरू, जाँदा जाँदै अब एउटा कुरा तपाईँहरूबाट हाम्रो अनुरोध छ, महानगरपालिकाको अनुरोध के छ भने आगामी हामीले भरतपुर भ्रमण वर्ष सन् 2024लाई हामीले भरतपुर भ्रमण वर्ष भनेर घोषणा गरेका थियौँ। महानगरपालिकाको मुख्य सडक बन्दै गर्दाखेरि हामीले त्यसलाई केही महिना मात्रै धकेलेका थियौँ। उद्घाटन समारोह आउने फागुनको 18 गते सम्माननीय प्रधानमन्त्रीज्यूको प्रमुख आतिथ्यतामा र अब विशिष्ट व्यक्तित्वहरूको पनि उपस्थितिमा महानगरवासी सम्पूर्ण जनसमुदायहरूको एउटा चाहिँ उल्लासमय चाहिँ सहभागितामा यहाँका विभिन्न संस्कृति, वेशभूषाहरू, बाजागाजाहरू, यी सबै चिजहरूलाई भरतपुर महानगरपालिका विभिन्न जाति समुदायहरूको विभिन्न तह र तबकाको जुन खालको उपस्थिति छ, ती सबैको आफ्नो संस्कृति झल्किने ढङ्गबाट हामी एउटा भव्य समारोहको बिचबाट हामीले भ्रमण वर्ष उद्घाटन गर्दैछौँ। त्यसले गर्दाखेरि यहाँहरू यो वडा, खास गरेर वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, वडा अध्यक्षज्यूलाई यो वडाबाट गर्न सक्ने जतिको यहाँहरूले त्यो चाहिँ उद्घाटन समारोह अब नेपाली अहिलेसम्म योभन्दा अगाडि त भएको थिएन, स्थानीय पालिकाले भ्रमण वर्ष भनेर अथवा पर्यटन वर्ष भ्रमण वर्ष भनेर थिएन। हामी पहिलो पालिकाको रूपमा घोषणा गरेका छौँ। पहिलो कार्यक्रम first impression is last impression भने जस्तो पहिलो इम्प्रेसन भोलिका दिनमा पनि सबैले एउटा उदाहरणको रूपमा लिन सकुन्। यही हिसाबले यहाँहरूको सक्रिय सहयोगका लागि पनि म भरतपुर महानगरपालिका नगर प्रमुखको तर्फबाट यहाँहरू सबैलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैको सक्रिय र चाहिँ उत्साहजनक सहभागिताका लागि पनि अनुरोध गर्दै फेरि पनि यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै मेरो आफ्नो भनाइहरू अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
हार्दिक हार्दिक धन्यवाद आदरणीय प्रमुख अतिथि भरतपुर महानगरपालिकाका श्रद्धेय प्रमुख रेणु दाहालज्यू। विद्यालयको यो ऐतिहासिक 52औं वार्षिकोत्सव तथा अभिभावक दिवसमा अत्यन्त व्यस्तताको बीचमा पनि समय व्यवस्थापन गरेर हामीलाई जुन प्रेरणा प्रदान गर्नुभएको छ, खास गरी विद्यालयको शैक्षिक गुणस्तर उन्नयनका लागि प्रभात माविलाई अगाडि बढ्न जसरी प्रेरणा प्रदान गर्नुभयो, यसका निमित्त म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु आदरणीय प्रमुख अतिथिज्यूप्रति। यहाँ अध्ययन गर्ने 723 जना विद्यार्थीहरू र उहाँहरूका अभिभावकहरूको तर्फबाट, सबै शिक्षक कर्मचारीहरू, सिङ्गो प्रभात माविको तर्फबाट, तपाईँ सम्मानित महानुभावहरूको तर्फबाट एकचोटि जोरदार ताली बजाएर उहाँलाई सम्मान गरौँ।
कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। म भरतपुर महानगरपालिका वडा नम्बर 24 को वडा अध्यक्ष मात्र नभइकन यो विद्यालयको अहिलेको सञ्चालक समिति सदस्यको हैसियतले, भरतपुर महानगरपालिका नगर शिक्षा समिति सदस्यको हैसियतले फेरि पनि यहाँहरू सबैलाई हार्दिक नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। मैले त्यति धेरै कुरा राख्नु पर्दैन, हाम्रो प्रमुख अतिथिले धेरै विषयवस्तु राखिसक्नु भएको छ। तथापि म यो विद्यालयमा पढ्ने एउटा विद्यार्थीको हैसियतबाट विद्यार्थी हुँदै आज राजनीतिक जीवनमा प्रवेश गरिसकेपछि आज जनप्रतिनिधिको रूपमा स्थापित छु। यो सबै चिजको श्रेय म प्रभात माविलाई दिन चाहन्छु। आज प्रभात माविले दिएको जुन सकारात्मक बाटोलाई अवलम्बन गर्दै, गुरुहरूले दिएको शिक्षालाई अवलम्बन गर्दै, मार्गदर्शक सम्झँदै र मेरो अग्रज सामाजिक व्यक्तित्वज्यूहरूले दिनुभएको सुझावलाई आत्मसात गर्दै आज अघि बढिरहेको छु। त्यो मानेर म प्रभात माध्यमिक विद्यालयलाई विशेष आभार प्रकट गर्न चाहन्छु। आदरणीय गुरुहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। मैले त्यो धेरै कुरा राख्दिनँ। आदरणीय उपस्थित महानुभावहरू, मैले यहाँलाई भन्नै पर्छ, मेरो वडा भरतपुर 24 वडाबाट मलाई लाग्छ यो विद्यालयमा पढ्ने अधिकांश विद्यार्थीहरू भरतपुर 24बाट आउनुहुन्छ। म यहाँहरूको पनि अभिभावक भएको हुनाले त्यो वडाको पनि नेतृत्वको हिसाबले म यहाँ विद्यालयमा आउने सम्पूर्ण विद्यार्थीका अभिभावकहरूलाई मेरो अनुरोध छ, हामी हाम्रो वडा दलित, विपन्न, जनजातिहरूले भरिएको वडा भएको हुनाले हामीलाई अवसर पनि छ, चुनौती पनि छ। जसले गर्दा त्यो अवसरलाई आत्मसात गरेर अघि बढ्न सक्यो भने त्यो चुनौतीलाई सामना गर्न सकिन्छ। जसले गर्दा भरतपुर महानगरपालिका वडा नम्बर 24ले शिक्षाका सन्दर्भमा ल्याएका नीतिहरूलाई, शिक्षामा ल्याएका कार्यक्रमहरूलाई यहाँले त्यो कार्यक्रममा अधिकतमभन्दा अधिकतम सहभागी भइदिन पनि म अनुरोध गर्न चाहन्छु। यो प्रभात माध्यमिक विद्यालयले मलाई धेरै कुरा सिकाएको छ, धेरै कुरा दिएको छ, यसको गुण तिर्ने बेला पनि आएको छ। जसले गर्दा म यो महानगरपालिकाको कार्यपालिका सदस्य हुँदै गर्दा यो विद्यालयका निमित्त निरन्तर रूपमा यसको विकासका निमित्त, उन्नयनका निमित्त मेरो भूमिका रहनेछ। निरन्तर रूपमा मेरो यो विद्यालयको साथमा रहिरहनेछु। तथापि आज यो विद्यालयको कार्यक्रम आउँदै गर्दा, यो कार्यक्रम हेर्दै गर्दा मैले पटक पटक सुझाव पनि दिइरहेको छु।
यहाँहरू डुबिरहनु भएको छ। मैले धेरै लामो भन्न चाहन्न। हामी स्थानीय सरकारको हैसियतले हामीले दिने भनेको पहिलो सुशासन हो। यहाँहरूलाई सुशासनको अनुभूति कतिको दिन सकेका छौँ त्यो कुरोको प्रतिभूति हो। यहाँहरूको काममा कुनै किसिमको काममा ढिलासुस्ती छ, यहाँहरूको काममा अप्ठ्यारो गरिएको छ, सेवाग्राहीले दुःख पाउनु भएको छ भने यहाँहरूको मिठास शब्दमा यहाँहरूको सुझावको अपेक्षा गर्छौँ। हामी सबै जानेर आएको होइन, त्यो ठाउँमा यहाँहरूले पुर्याउनु भएको हो, सिक्दै जाने हो। यसलाई मैले अन्यथा मान्दिनँ। विद्यालय बनाउनको लागि यत्तिकै सधैँ चाहिन्छ। एक दिन हामीले नाच हेर्नको लागि, सङ्गीत सुन्नको लागि र प्रमुख अतिथि हेर्नको लागि के भन्नुहुन्छ भनेर सुन्नको लागि मात्रै होइन, हाम्रा बालबालिकाहरू कहाँ छन्, कतिको पढेका छन्, यहाँहरू कुलतमा छन् कि छैनन्, यहाँहरूले राम्रोसित अध्ययन गर्नको लागि आलो पालो अभिभावकहरू सदा सर्वदा यस्तै रमाइलो गराइदिनु भयो भने हामी कुनै कुरामा पनि पछाडि पर्दैनौँ। हिजो हामीलाई धेरै अप्ठ्याराका दिनहरू थिए, आर्थिक असाध्यै समस्यामा थिए। हामी पैसै पैसा भन्ने अवस्था थियो, जहाँ रजत महोत्सव मनाउँदाखेरि एक कप चिया, एउटा एक पिस बिस्कुट खानेसम्मको पनि हैसियत थिएन। त्यो हुँदा हामी सम्पूर्ण अभिभावकहरू, यो विद्यालय वरपरका छरछिमेकहरू, यो विद्यालयलाई चिन्तन गर्ने टाढा टाढाका अभिभावकहरूले एउटा जयना गरेर, एउटा बीजारोपण गरेर अब केही हदसम्म थामियो। तब हाम्रो राजनीतिक धरातलहरू फेर्दै गर्दा, नीतिगत कुराहरू फेरिँदै गर्दा, भोलि सङ्घीयताको अवधारणाले गर्दा शिक्षा स्वास्थ्य भनेको स्थानीय सरकारले हेर्नुपर्ने हो भन्ने मान्यताका साथ आज हामीलाई ढुक्काका साथ हामी भन्न सक्छौँ। यहाँहरूको विद्यालय प्रशासनको काम भनेको विद्यालयलाई विद्यार्थीहरूलाई क्वालिटीमा अगाडि बढाउने हो। यहाँहरूलाई सिप, कला र शिक्षालाई सँगसँगै लिएर जाने हो। र अब स्थानीय सरकार र अभिभावक भनेको, सञ्चालक समिति भनेको यसलाई बजेट व्यवस्थापन गरेर यसलाई अगाडि बढाउने हो भन्ने मान्यताका साथ यहाँहरू त्यही ढङ्गबाट लागिदिनुहोस्। जहिले पनि हामीलाई क्वालिटी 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 होइन, क्वालिटी विभाग दिनेले क्वालिटी विभागमा जानुहोस्। विद्यार्थीलाई भएन र समस्या भयो भनेर कोठा निर्माण गर्ने विभागमा हामीलाई छोडिदिनुहोस्, कहाँनिर जान पर्ने हो है। अब कन्सेसन गर्ने भनेको समय धेरै छैन। तपाईँ हाम्रो माझमा धेरै जिम्मेवारी आएको छ।
आदरणीय अभिभावकजीहरू, यति बेला समारोहमा स्टेजमा सभाध्यक्ष विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री रमाकान्त नेउपानेज्यू, हामी अतिथि सरस्वती माविका आदरणीय रमाकान्त नेउपाने सर र हामी केही साथीहरू मात्र छौँ। तपाईँ सम्मानित अभिभावकजीहरूले यो ऐतिहासिक रूपमा यो कार्यक्रम सम्पन्न गर्नको लागि 52औं वार्षिकोत्सव र अभिभावक दिवसको कार्यक्रम सम्पन्न गर्न जुन योगदान गर्नुभयो, यो प्रति प्रभात माविको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र यो समारोहमा आफ्नो विशेष मन्तव्य राख्दै 10 कक्षाका विद्यार्थी भाइ बहिनीहरूको भोलि परीक्षाको सूचना गरिसकिएको छ। यो भौतिक व्यवस्थापनको लागि अन्य कक्षाको पठन पाठन भोलिलाई बिदा हुने कुरा अनुरोध गर्दै समारोहका सभाध्यक्षज्यूलाई आफ्नो भनाइ संक्षिप्तमा राखेर कार्यक्रम समापन भएको घोषणा गरिदिनु हुन समेत अनुरोध गर्दछु र सम्पूर्ण शिक्षक कर्मचारी साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।
आज यो 52औं वार्षिक समारोहका प्रमुख अतिथि पनि जानुभयो, विशिष्ट अतिथिहरू सबै जाने भइसक्नुभयो। अनि अतिथि मात्रै र अभिभावकज्यूहरू, अभिभावक पनि हाम्रो अतिथिज्यूहरू हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक तथा शिक्षिकाहरू। र अब सबैभन्दा पहिले आजको यस कार्यक्रममा उपस्थित हुनुभएका यहाँहरू सबैलाई हार्दिक धन्यवाद प्रकट गर्दछु। विद्यालय शिक्षा सुधार निरन्तर प्रक्रिया रहेर शिक्षाको उन्नतिको लागि यहाँहरूको विगत जस्तै महत्त्वपूर्ण सहयोग गरिरहने भन्ने विश्वास लिएको छु। अन्तमा विद्यालयको भौतिक र शैक्षिक वातावरण सुधारका लागि तपाईँ हामीहरू सुदृढ एकताको साथमा अगाडि बढौँ र समृद्ध प्रभात मावि विकास गरौँ भन्ने कुरा राख्दै यहाँहरूलाई पुनः धन्यवाद टक्र्याउँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद।
कार्यक्रम समापन भयो।
र कार्यक्रम पनि समापन गरेको घोषणा गर्दछु। हस्त धन्यवाद।